असार 23 गते यो मुलुकमा केही हुन्छ भनिरहेछन् राजाको जन्मदिनको दिन। ए त्यही दिन नै उल्टिन्छ कि क्या, यी खालका टिका टिप्पणी पनि बाहिर आए। निर्मल निवासले 11 बजेदेखि 2 बजेसम्म त्यो ढोका पनि खुला राखिदिने भन्यो। त्यस्तो केही हुँदैछ उलटफेर?
राजाको फेरि पुनर्जन्म अब भोलिदेखि हुँदैछ। 79औं जन्मदिन यसरी मनाउने राजा पनि पहिलो राजा र गद्दीविहीन रूपमा आफ्नो जन्मदिन मनाउने राजा ज्ञानेन्द्रको यो अन्तिम जन्मदिन जन्मोत्सव पनि भोलि नै हो। यसैले देशैभरिबाट सबैतिरबाट काठमाडौँमा आएर बस्नुहुने काठमाडौँका सबैलाई भोलि निर्मल निवासमा शुभकामना सन्देशका लागि सबै उपस्थित भइदिन म विनम्रतापूर्वक निवेदन गर्छु।
अनि त्यो 3 घन्टा समय पर्याप्त हुन्छ?
होइन, शुभकामना चाहिँ कस्तो हुन्छ भने टाढा बसेर दिएको झन् धेरै लाग्छ, विदेशमा बसेर
त्यसो भए त काठमाडौँ आउनै परेन त, टाढा बसेर लेख्दै गइगयो।
होइन, ठिक छ, आउन नसक्नेहरू नआउनुहोस्। यसैका लागि शुभकामना दिनैका लागि विभिन्न जिल्लाबाट आइरहनलाई राजाले त्यसरी दुःख पाएर मलाई शुभकामना दिन आउनुहोस् भनेर,
अनि त्यो गेट चाहिँ किन खुला गरिदिएको त 11 बजेपछि चाहिँ भनेर,
त्यो तपाईँ र म जानका लागि
यहाँ बसेकाहरूलाई जानको लागि?
हो, सबैलाई, बाहिरबाट आउनेहरूका लागि पनि, जति काठमाडौँ आइपुग्नु भएको हुन्छ सबैका लागि। र यो पटक मात्रै राजाको शुभ जन्मोत्सवको दिनभन्दा 11 दिन अगाडिदेखि नै हामीले आह्वान गरिरहेछौँ, हामी उपस्थित बनौँ शुभकामना दिनका लागि भनेर। यो शुभकामना राजा ज्ञानेन्द्रको लागि हुँदै होइन, मुलुकको आवश्यकताका लागि उहाँको आवश्यकता छ। अहिले राजालाई गद्दी चाहिएको होइन नि, हामीलाई चाहिँ चाहिएको हो राजा, जनतालाई चाहिँ चाहिएको हो राजा।
राजा
राजालाई कुनै आवश्यकता छैन, आवश्यकता देशलाई छ, जनतालाई छ। जनजीविकाका लागि, यहाँको गरिबी अन्त्य गर्नका लागि, यहाँको दुशासन कुशासन अन्त्य गर्नका लागि, नीतिगत निर्णय भनेर देखि देखि भ्रष्टाचार गरेका कुराहरूलाई अदालतमै गएर पतञ्जलि र गिरिबन्धु ललिता निवास त नीतिगत निर्णय गरेर बेचेकै हो, यसमा त मुद्दै चलाउन पाइँदैन भनेर।
माधव नेपालले 1 रुपियाँ खाएको कसैले प्रमाणित गरेर देखाओस्, यो चेतावनी आइसकेको छ।
रुपियाँ कसैले खान सक्दैन त सबैलाई थाहा छँदैछ नि, के प्रमाणित गर्नु? सत्य भन्नु भने उहाँले रुपियाँ त कसैले खाँदै खाँदैन नि। एउटाले के गरेछ भने दुध चोरेको चाहिँ एकदम थाहा छ सबैलाई, दुध चोरेकै हो होइन, दुध चोरिस् भनेर अभियोग लगाएको, सबैतिरबाट दुध लाँदै गरेको पनि देखिन्छ होइन, चोरेको पनि सिसी क्यामबाट देखिन्छ। अनि तामो तुलसी भाग्छ, सबै थोक गर्छ होइन, सत्य बाहेक केही बोल्दिनँ भन्छ, कसम खान्छ, मेरो आमाकै मृत्यु होस् बरु पनि भन्छ, छोराछोरी मरुन् पनि भन्छ, सत्य बोलेको मैले दुध चोरेर खाएको छैन भन्छ। भरे लास्टमा के रहेछ भने दुध चोरेर दही जमाएर दही बनाएर पो खाएको रहेछ, त्यही भएर दुध खाएको छैन भन्छ। सत्य हो होइन र? पैसा खाएको छैन एक रुपियाँ पनि सत्य हो त, पैसा खाइँदैन पनि, खानु पनि भएको छैन।
खैर, अब त्यो उहाँले उल्लेख गर्नुभएको त्यो एउटा प्रसङ्ग मात्रै। तर अब जे होस्, निर्मल निवासमा त्यो दिन जे खालको घटनाक्रम हुँदैछ त्यसले चाहिँ एक खालको तरङ्ग सिर्जना गर्ने भयो। तर त्यति जन्मोत्सवलाई नै लिएर यति धेरै उत्साहित हुनपर्ने कारणहरूको विषयमा अघि यहाँले भनिदिनु भयो। अनि आगामी दिनमा पनि यही खालको परिस्थिति दोहोरिन सक्ने, तपाईँले अघि जुन भन्नुभएको थियो कि गद्दी नसिन भएर मनाइने यो अन्तिम जन्मोत्सव त फेरि अर्को वर्ष पनि 80औँ पनि त्यही होला, 81औँ पनि त्यही होला नि त,
यसो गद्दी नसिन भनेको चाहिँ गद्दीमा बसेको स्थिति, गद्दीविहीन अवस्थामा।
गद्दीविहीन भनौँ न। हजुर,
यसैले मैले भने कि यो नै अन्तिम हो र यो वर्षको अहिलेको सबै हिसाबले
त्यसो भए अब गद्दीविहीनलाई गद्दी नसिन बनाउने परिस्थिति चाहिँ त्यो जन्मोत्सवले तयार गर्छ
जन्मोत्सव मात्रै होइन नि, यो धेरै अगाडिदेखि भएको हो नि, आज मात्रै होइन नि। बेलायतमा जति वर्षपछि राज संस्था फर्कियो त्यो फर्किएकै दिन मात्रै होइन नि त, होइन र?
भनेको हरेक वर्ष भइरहेको थियो, यो वर्ष त्यो हिसाबले फरक छ। तर यो वर्ष जन्मदिनकै दिन केही घोषणाहरू होइन, शुभकामनाहरू, केही नयाँ विषयहरू सार्वजनिक हुन्छन्।
हो, राजाबाट त्यो हुनुपर्छ भन्ने चाहिँ हामी सबैले चाहिँ अपेक्षा राखेका छौँ र कतिपय हिसाबले हामीले त्यसका लागि चाहिँ सुझाएका पनि छौँ। सबैतिरबाट त्यो अपेक्षा पनि छ, सुझाव पनि छ। र जन्मोत्सवकै दिन आफ्नो लागि आफूले आफ्नो जन्मदिन मनाउने होइन, अरूले हो। आफ्नो लागि त हरेक दिन हामीले मनाउनुपर्छ, हरेक सेकेन्ड मनाउनुपर्छ। अहिले तपाईँले worldometer.com खोलेर हेर्नुभयो भने अहिले नै यति बेला यो पृथ्वीमा हरेक दिन कम्तीमा 2 लाख मान्छे औसत आयु बाँच्ने गरिकन थपिँदैछन्। मरेका मान्छेहरूको सङ्ख्या घटाएर है, हरेक दिन पृथ्वीमा 1.25 लाख जति मान्छे मर्छन्। आज हामीले यो कुरा गरिरहेको बेलामा अघिल्लो साँझको सूर्य वा उज्यालो देखेर सुतेका मान्छेहरू आज बिहानको सूर्योदय देख्न पाएनन्। यो पृथ्वीमा यति धेरै मान्छेहरू थपिँदैछन् कि अबको 5 पुस्तापछि यो पृथ्वीको साइजभन्दा जनसङ्ख्याको साइज ठुलो हुँदैछ। तपाईँले यसलाई 21 Lessons for 21st Century भन्ने पुस्तकमा पनि यसो हेर्नु भने यसलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा कोही पनि सचेत छैनन् विश्वका राष्ट्रहरू। मान्छेहरू त यति मरिरहेछन्, यति जन्मिरहेछन्, त्यो हरेक मान्छे हरेक क्षण वास्तवमा म कैयौँचोटि मरिसकेँ, म अहिले यो जुन यत्रो जत्रो मलाई देखिरहनु भएको छ म यत्रै जन्म्या हो र म अस्ति जन्मेको मान्छे हुँदै होइन नि, त्यो त मरिसक्यो, यत्रो भएको मरिसक्यो, यत्रो भएको मरिसक्यो, यत्रो भएको मरिसक्यो र अहिले यत्रो छ। यो के हो भने हरेक क्षण मान्छे जन्मिरहेको हुन्छ, मरिरहेको हुन्छ। मेरो महत्त्व अरूलाई छ भने मेरो जन्मदिन मैले होइन अरूले सम्झिने, अरूले खुसी हुने हो कि स्वागत नेपाल जन्मिएको कारणले यी कुराहरू भए। कसैलाई केही सहयोग पुग्यो होला, कसैले यो मरिहाले हुन्थ्यो भनेर मलाई कामना गरिरहेका होलान्, उनीहरूलाई पनि शुभकामना छ। मलाई पो किन बाँचिरहनु परिरहेको छ र पृथ्वीमा त्यति धेरै होइन र, एकदम फिटफाट हुँदा हुँदै जाँदा राम्रो हुन्छ, केही फरक पर्दैन कोही मान्छे मरेर जन्मेर। तर हो के भने उसको जीवनबाट मुलुकले के के पायो।
हो,
अब अर्को एउटा बडा महत्त्वपूर्ण कुरा छ, राजाको जन्मोत्सव भनेको केपी ओलीले देशको केक खाएर काटेर खाएर मनाए जस्तो जन्मोत्सव होइन।
प्लिज। राजाले केक काट्नुहुन्छ कि काट्नुहुन्न त त्यसो भए?
अब म आउँदैछु।
ए प्लिज।
सँगसँगै
हजुर।
राजा जनताले तिरेको करको रकम लुटेर यिनीहरूले 10 अर्ब 41 करोड स्वास्थ्य उपचारको खर्च जुन लिए र किडनी फेरेर बाँचिरहे, यसरी मर्न नसकेर राजा बाँचिरहेको पनि होइन। नेताहरू जस्तो मर्न नसकेर बाँचिरहेको होइन, राज्य लुटेको पैसाले किडनी फेरेर बाँचिरहेको पनि होइन। यो बचाइमा विशेष अर्थ छ,
हजुर।
त्यसमा आवश्यकता छ जनताको, आवश्यकता छ देशको। यसैले पनि स्वयंमा यो दिन अब वर्षका दृष्टिले चाहिँ अर्को वर्षमा प्रवेश गर्ने, एउटा वर्ष सकिने, अरू 79औँभन्दा अगाडिका वर्षहरू जस्तो पनि होइन। मैले अघि निवेदन गरेँ, त्यो भएको हुनाले राजाबाट नै म अब यति वर्ष पुगेँ, मैले यसो गर्छु यो भनेर भन्ने कुरा चाहिँ त्यो वास्तवमा सबैको अपेक्षा छ होइन। त्यसका लागि आफै उत्साहित नहुँदा नहुँदै पनि यो सम्पूर्णतामा अघि मैले जे व्याख्या गरेँ भित्र आफैमा एउटा सन्देश स्थापित भइसक्यो नि।
अब त्यो सन्देश दिने मामिलामा चाहिँ राजसंस्था पुनर्स्थापना समितिले चाहिँ त्यो बेलामा के भूमिका खेल्दैछ, तयारी के गर्दैछ, त्यो गद्दीविहीन भएका राजालाई गद्दी नल्याइकन हुँदैन, त्यो आवश्यकता भयो भनिसक्नुभयो, त्यसको लागि चाहिँ के खालको भूमिका खेल्ने काम हुँदैछ?
त्यो भूमिकामा अहिले जसरी आन्तरिक रूपमा कामहरू भएका छन् त्यो कामको सम्बन्धमा चाहिँ एउटा समय आउँछ जहाँ पत्रकार सम्मेलन गरेर नै जानकारी दिइनेछ एउटा। दोस्रो, व्यवस्थापनको पक्षमा धेरै ठाउँबाट डिफ्रेन्टली एबल कम्युनिटीका मान्छेहरू होइन, फरक ढङ्गले सबल, अर्को शब्दमा अपाङ्गता भएकाहरूले हामी कताबाट जाने, कसरी जाने, भिडभाड हुन्छ होला इत्यादि भनिरहेछन्। हामीले उहाँहरूका लागि चाहिँ बाटो खुला गर्ने बनाइदिने अरूलाई पनि आह्वान गर्छौँ कि त्यस्ता साथीहरू देख्नुभयो भने एउटा साइड लगाएर महाराजगञ्जको नारायण गोपाल चोकतर्फको बाटो भएर आउनका लागि अरू व्यवस्थापनका कामहरू छन्, यी चाहिँ देखिने कामहरू भए। र यो चाहिँ फेरि पनि हिजो जस्तो केही चाहिँ पूर्व पञ्चहरूले सडकको छेउमा सुकेको रुखलाई पनि हरियो पोती दिएर राजाको क्षेत्रीय भ्रमणहरूमा राजाका आँखामा भ्रम छर्ने कामहरू त गरेकै हुन् नि। तर हामी चाहिँ त्यस्तो हुन दिँदैनौँ, हामी त्यसो गर्दैनौँ। हामी त प्रष्ट भन्छौँ, जे छ जस्तो छ त्यो हेर्नुपर्छ, त्यो देख्नुपर्छ। अबको राजा भनेको सडकमा आएर झुपडीमा जनताको चाहिँ जस्तो ठाउँमा च्यापसलमा बसेर खान्छन् त्यही च्यापसलमा खाने। अब हो यही चाहिँ फेरि यहाँ अचम्म छ, तपाईँको कहाँ नर्वेका युवराज राज चाहिँ साइकल चढेर हिँड्दैछन् भनेर फोटो यहाँ छाप्छन्, हाम्रो युवराज राज बाटोमा कता कता चिया खाँदै हिँड्यो अरे भनेर भन्ने कुरा चाहिँ फेरि हाँस्छन्। हेर्नु है,
अनि किला किला ठोकेको, साबेल लिएर चाहिँ नि माटो सफा गरेको, यी विषयहरू पनि आएकै हुन्। त्यो जे होस् जनतासँग जाने प्रश्नहरूमा यो रह्यो। तर अब यहाँ राजनीतिक दलहरूले मेन रूपमा उठाइरहेको मूल एजेन्डा चाहिँ कि राजा यदि साँच्चै आउने हो भने चुनाव मार्फत अथवा जनताबाट अनुमोदित हुनु पर्यो भन्ने जे कुराहरू छ, देशको एक खालको नेताहरूले भनिरहेका छन् नि, यो त पटक पटक भनिरहेका छन्, शेरबहादुर देउवाले भनिरहेका छन्, अब अरू अरू माधव नेपालले भनिरहेका छन्, प्रचण्ड राजा यदि आउने हो भने चुनाव मार्फत आउनु पर्यो भनिरहेका छैनन् र नेताहरूले।
त्यो कसले भन्यो त्यो? एउटाको नाम लिनु त। अनि ती माधव नेपाल म चुनाव उठ्दिनँ महाराज, मलाई प्रधानमन्त्री नियुक्ति गरिदिनु पर्यो भनेर आफै निवेदन हाल्न गएको होइन त। वर्तमान महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारका जुन आफ्मा आफै गएर बिन्तीपत्र हालेर म चुनाव उठ्दिनँ महाराज, मलाई प्रधानमन्त्री नियुक्ति गरिदिनु पर्यो, चुनावै नगरिकन भनेर निवेदन हाले हो कि होइन? अनि यी देउवाले 83 जना माओवादीहरूलाई चुनाव नलडाइकन ल्याएको हो कि होइन? अनि यी देउवाकै सभापति कृष्णप्रसाद भट्टराई चुनाव नलडिकन प्रधानमन्त्री भएका हुन् कि होइन? अनि त्यो खिलराज रेग्मी चुनाव नलडी प्रधानमन्त्री भएको हो कि होइन? केटाकेटीहरू कुरा गर्छन्, त्यो पनि राजालाई चुनाव लडेर आउनु, यस्तो केटाकेटी कुरा पनि हुन्छ। हामी सम्झाइदिइहाल्छौँ नि, जनतालाई एकै सेकेन्डमा कन्भिन्स गरिदिन्छ यो भन्ने कुरा, यो एकदम केटाकेटी।
होइन। अनि देशको साझा अभिभावकको भूमिकामा हिजो बसेको राष्ट्रपति चाहिँ दलभित्र समाहित भएर भोलि उस्तै परे चुनाव पनि लड्ने होला, त्यसरी आउनुहुन्छ भने राजाले पनि त्यो मार्फत चाहिँ नि एउटा शान्तिपूर्ण छलाङ ल्याइदिए के फरक पर्छ र भन्ने पनि
अनि भ्रष्टाचार विद्या भण्डारीले गरिन् भनेर अर्को पनि भ्रष्टाचारी बन्ने, भ्रष्टाचार होइन त्यो। ढुङ्गामुढा गुन्डा गर्दै षड्यन्त्र गर्ने, आफ्नै महासचिवलाई मार्ने, अनि त्यसपछि राजनीतिमा आउने ओली देउवाहरू यी सबैका आफ्ना आफ्ना भित्रका कति षड्यन्त्र गरेका छन् आफ्ना नेतालाई चाहिँ तपाईँको गाड्नका लागि भन्ने कुरो त कृष्णप्रसाद भट्टराईलाई यिनीहरूले कति अन्तर्घात गरेका छन् हामीलाई थाहा छैन। म त रिपोर्टिङ गरेको मान्छे हो त्यो बेलादेखि। अब यिनीहरू भ्रष्टाचार भयो, ढुङ्गामुढा गुन्डागर्दी गरेर राष्ट्रपति भएपछि अनि हामीले यो देशको एउटा टुक्रो जमिन उनीहरूलाई दिएर महल खडा गरेर दिनुपर्ने। राजा त जति आए पनि नारायण हिटी एउटा घरले काम गर्छ, त्यो उसको यादवलाई दिएको छ, अर्को त्यो पुनलाई दिएको छ, अर्को त्यो यो भण्डारीलाई विद्या पाण्डेलाई दिएको छ, होइन? यसो गर्ने त देशको सबै जग्गा सकिन्छ, यिनीहरू त भगावै गर्छन्। अब यिनी भ्रष्टाचार आचार भ्रष्ट भनेको हेड अफ the state भइसकेपछि ऊ इन्डिपेन्डेन्ट हुनुपर्छ, ऊ इम्पार्सियल हुनुपर्छ, ऊ इम्बायस हुनुपर्छ, ऊ स्वतन्त्र र साझा हुनुपर्छ भन्ने कुरो त संविधानको मर्म छ। किन राष्ट्रपति भएपछि
त्यो आवाज चाहिँ अहिले अलिकति ज्वलन्त रूपमा त्यसको सारभूत आवश्यकता चाहिँ त्यस देखा परेको अहिले, किनभने एक खालको साझा व्यक्तित्व भइसकेको व्यक्ति कमरेड बन्न जसरी जानुभयो पार्टीको मात्र व्यक्तित्व हुनलाई, त्यो हेर्दाखेरि चाहिँ होइन एउटा साझा व्यक्तित्व चाहिने रहेछ, त्यो दलभन्दा भिन्न हुनुपर्ने रहेछ भन्ने कुराको चाहिँ एक खालको त्यो आवश्यकता बोध भएको हो।
हो अनि देशले खोजेकै त्यो हो, नागरिकले नि एकजना चाहिँ यस्तो मान्छे कसैप्रति विश्वास गर्न सकियोस् जो कुनै दलको नहोस्। उहाँलाई राष्ट्रपति भएपछि पार्टीको सदस्यता त्याग गर्ने भन्ने कुरो संविधानमा लेखेको छ। अहिले उहाँको सदस्यता नवीकरण भन्ने आयो, त्याग भइसकेको नवीकरण हुन्छ कि फेरि नयाँ सदस्य हुन्छ? त्यो संविधानको भावनाको विपरीत उहाँको सदस्यता नवीकरण गरिएको छ। यसमा साँच्चै सर्वोच्चमा रिट दायर गर्ने हो भने त्याग भएको नवीकरण हुँदैन, नवीकरण भएको भनेको गलत हो। त्यहाँ एमाले भित्रकै एउटा कुनै साँच्चै आदर्श इमान्दार मान्छेले रिट हालिदियो भने उहाँको त्यो सदस्यतै खारेज हुन्छ। किनभने संविधानले पार्टी सदस्यता स्थगन गर्ने भनेको छैन, उहाँले स्थगन गर्नुभएको रहेछ र नै नवीकरण भयो। उहाँ त नवीकरण भन्नुभयो, त्याग गर्नुपर्छ भनेको छ संविधान। त्याग गर्न किन लगाएको? मेरो क्षेत्रमा म दोस्रो नम्बरको चाहिँ उपविजेता हो, विजेता देवराज घिमिरे हो, उहाँको पार्टी सदस्यता खारेज गर्नु परेन, त्याग्नु परेन। किन? किनकि उहाँ संसदभित्रै हुनुहुन्छ, निर्णायक मत पनि हाल्न पाउनुहुन्छ। यद्यपि अहिले मेरो क्षेत्र झापा निर्वाचन क्षेत्र नम्बर 2 का जनता जनप्रतिनिधि विहीन छन्, किनकि सभामुखले आफै कुनै एजेन्डा ल्याउन पाइँदैन, आफैले सरकारले यो गरेको यो भएन भनेर आफै माग राख्न पाइँदैन। त्यहाँको जनताको मागै अहिले सम्बोधन भएको छैन संसदमा।
भनेपछि संवैधानिक व्यवस्थाभित्रको एउटा डिफल्ट रहेछ नि त होइन?
यो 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 हो, डिफल्ट हो, यो डिमेरिट हो, होइन? त्यसो भएको हुनाले यस्ता पक्षहरूलाई हामीले हेर्ने हो भने संविधानले व्यवस्था चाहिँ के गरेको छ, तर राष्ट्रपति भएपछि चाहिँ त्यो क्षेत्रमा निर्वाचन हुन्छ। किन? किनकि ऊ अब त्यहाँका जनताको पनि प्रतिनिधित्व गर्दैन, देशैभरिको गर्छ।
सभामुखको पनि चुनाव हुनु पर्यो त्यसो भए।
सभामुखको चुनाव त हुनैपर्छ नि, हुनुपर्ने हो। त्यहाँको जनता नै जनप्रतिनिधि विहीन छन् नि अहिले झापा क्षेत्र नम्बर 2 का। यसो भएको भने संसदमा त्यहाँको क्षेत्रका मान्छेहरूको आवाज कसले उठाइरहेको छ त? कसैले पनि छैन, होइन? तर मैले त्यहाँ फेरि चुनाव हुनु पऱ्यो, म उम्मेदवार हुन्छु त्यो भनेको होइन नि मैले, सैद्धान्तिक
सभामुख पनि दलको दायराभित्र रहनु भएन, साझा हुनु पर्यो।
हो नि।
अब यो चाहिँ संवैधानिक रूपमा उहाँहरूले सुल्झाउनु पर्ने विषय। तर
त्यसमा एउटै मात्रै प्रश्न के आउँछ उहाँहरूको भने सभामुखलाई त फेरि संसदले अविश्वासको प्रस्ताव के अरे महाभियोग लगाएर हटाउनु पनि सक्छ। त्यो हटाउने हो भने फेरि ऊ चाहिँ कहाँ जाने त, पेन्डुलम हुने त भन्ने डरले, त्यही लोभले पद चाहिन्छ भनेर मात्रै नगरे हो त्यो।
अनि राष्ट्रपतिको चाहिँ गर्न हुने, सभामुखको चाहिँ गर्न नहुने।
त्यही त
सभामुख त्यही भएर त साझा भनन् भन्ने जे आवाजहरू उठिरहेछन् त्यसलाई त बल दियो नि त, नभए त होइन।
हो, सही हो नि। अहिले राजा जनताले चाहेकै सबभन्दा मुख्य तर्कै यही भएको छ कि राष्ट्रपति भइसकेको मान्छे पनि रैती हुँदो रहेछ विदेशीको र दलको दास हुँदो रहेछ। ऊ यो कार्यकर्ता भइसकेको मान्छे चाहिँ बरु बाँदर विकसित भएर मान्छेमा परिणत भएछ। तपाईँको क्रोम्याग्नन, नियान्डरथल हुँदै होमोस्यापिन्स अहिलेको चाहिँ बुद्धिमान मानवसम्म आइपुग्यो। तर एउटा कार्यकर्ता मान्छे हुन सक्दो रहेन रहेछ भन्ने कुरो विद्या भण्डारीले पनि र त्यो अर्को नन्दबहादुर पुन भन्नेले पनि देखाए। अझ स्वतन्त्र मान्छे
भनेको उहाँहरू जानु हुँदैन थियो पार्टीको राजनीतिभित्र, प्रवेशै गर्नु हुँदैन थियो।
जानै हुँदै हुन्न नि, कहाँ हुन्छ त?
संविधानले रोकेकै छैन रे नि त काहीँ पनि।
त्यो घर बनाएर किन दिएको हो? त्यो घर होइन, संविधानले मजाले रोकेको छ नि। यिनीहरूले त अब अनैतिक मान्छेहरू कहाँ संविधान मान्छन् त? संविधानले बकाइदा भनेको छ नि।
राज्यको सेवा सुविधा त्याग गरेर कोही व्यक्तिले म फेरि देश र जनताको सेवा गर्छु, राजनीति मूल सेवा हो भन्दै आयो भने
अनि उनीहरूलाई दिएको घर के हो एउटा? अब अर्को कुरा, उनीहरूले दिएको घर के हो? सुरक्षाकर्मी चाहिँ फिर्ता लिन्न रे, फिर्ता नपठाउने रे। सुरक्षाकर्मी दिनुको दर्शन के हो यिनलाई थाहा छ? मैले त्यसै बेला बेला त्यो अनपढहरू भन्दैन नि, राष्ट्रपति भइसकेको, रक्षामन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको मान्छेलाई सुरक्षाकर्मी उसलाई माया गरेर उसलाई सुरक्षा दिनुपर्छ भनेर दिएको होइन। हो के भने त्यो मान्छे राष्ट्रको प्रमुख भइसकेपछि ऊ सम्पूर्ण प्रकारका सूचनाको पहुँचमा पुगिसकेका हुन्छ। अनि उसलाई विदेशी जासुसहरूले भेटेर राज्य विरुद्धका लागि प्रयोग गर्न भनेर सूचना लेलान् भनेर उसलाई कसले भेट्यो, कति बेला भेट्यो, को को भेट्दैछ, उसको प्लान के के छ भनेर बुझ्नका लागि राखेको हो कि सुरक्षाकर्मी एउटा। अब यो तपाईँले हेर्नुहोस्, बेलायतको बकिङम प्यालेसमा एउटा कक्ष चाहिँ यस्तो छ जुन कक्षमा त्यो देशको प्रधानमन्त्रीलाई पनि प्रवेश दिइँदैन। त्यो देशको प्रधानमन्त्री त जनताको छोरो हो, त्यहाँ उसलाई एक्सेस दियो भने ऊ त फेरि जनतामा जान्छ। उसले त्यहाँ विरुद्धको योजना चाहिँ त्यो एक्सेस पायो भने योजना बनाउन सक्छ, अट्याक गर्न सक्छ भनेर प्रधानमन्त्रीलाई पनि दिँदैन। अब तपाईँ हामी पत्रकार, म पनि पत्रकारिता पनि गरेको पढेको मान्छे, बेलायतको मात्रै होइन विश्वका लागि चर्चित पत्रिका the mirror डेलीमा एकजना र्यान पेरी भन्ने पत्रकार, उनी कार्यकारी सम्पादकसम्म भए। म समाचार पत्रमा नै चाहिँ तपाईँको फिचर सम्पादकको रूपमा सम्पादकीय पृष्ठको सम्पादकीय लेख्ने काम गरेको बेलामा उनी मिरर डेलीका चाहिँ पहिलाको पत्रकारिता सम्पूर्ण छोडेर अनि त्यसपछि कार्यकारी सम्पादकमा थिए। तर भइसकेको के थियो भने त्यो दिनसम्म पनि मैले थिएँ, तर किन भन्दैछु भने बडा इन्ट्रेस्टिङ,
हजुर,
त्यो बकिङम प्यालेसमा प्रधानमन्त्री पनि छिर्न नपाउने कोठाको रिपोर्टिङ गर्ने उहाँको जीवनको सपना थियो। त्यो सपना पुरा गर्नका लागि उहाँले पत्रकारिताको एउटा एमर्जिङ करियर हुँदाहुँदै उहाँले फ्याटै पत्रकारिता छोडेर अनि त्यसपछि आर्मी अधिकृतका लागि हाम्रो सेकेन्ड लेफ्टिनेन्ट जस्तो चाहिँ अध्ययन गर्न थाल्नुभयो। उहाँले चाहिँ अब chin up, pushup, situp, running, swimming सारा गर्न थाल्नुभयो अनि कम्पिटिसनमा जानुभयो, उहाँले पास गर्नुभयो सैनिक अधिकृत। त्यसपछि बढुवा हुँदै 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 गएर अनि राजप्रासाद सेवामा काम गर्न थाल्नुभयो। राजप्रासाद सेवामा दरबारभित्र बकिङम प्यालेसमा त्यति बेला बुस दम्पति चाहिँ बेलायत गएका थिए। बुस दम्पतिलाई त्यही कक्षमा राखिने थियो। हेर्नु, त्यहाँ एकदम अति विशिष्ट त्यो लेभलका राष्ट्राध्यक्षलाई मात्रै राखिने कक्ष सुरक्षा लगायतका कारणले। उनी राजप्रासाद सेवाको उच्च सैनिक अधिकारीको हैसियतले त्यो कोठामा प्रवेश गरे अनि झ्याप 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 फोटो खिचिहाले। त्यो फोटो खिचेर अनि उनले त्यो मिरर डेलीमा फर्स्ट पेजमा एङ्कर लेखे समाचार र उनले लिड नै के लेखे भने, म आतङ्ककारी हुन्थेँ भने अमेरिकी राष्ट्रपति दम्पति आजै मारिने थियो। मैले यत्रो दुःख मेहनत गरेर कम्पिटिसन गरेर पढेर यो सैनिक अधिकारीको पदसम्म आइपुग्नका लागि यो जागिर खाएको जागिर खान थिएन, यो कक्षासम्म आइपुग्न र यो कक्षाको रिपोर्टिङ गर्न थियो। आज म प्रवेश गर्न सफल भएँ। अब उनले लिडमा लेखेको र यही समाचारबाट म यो पदबाट पनि राजीनामा दिन्छु। एउटा पत्रकार हेर्नु, त्यसबाट तपाईँ के बुझ्न सक्नुहुन्छ भने किन बकिङम प्यालेसमा आफ्नै प्रधानमन्त्रीलाई पनि एक्सेस दिँदैन, किनकि ऊ यति हदसम्म पनि त्यति इन्फर्मेसनको एक्सेस दिन हुन्न भन्ने राष्ट्राध्यक्षलाई लागिरहेछ। हेर्नु, उनीहरूलाई पनि सेवानिवृत्त भइसकेपछि त्यो सुरक्षाकर्मी राख्ने भनेको राष्ट्रविरुद्ध सबै सूचना पहिल्यै प्राप्त गरेको भएको हुनाले विदेशीलाई बेच्ला कि राष्ट्रविरुद्ध षड्यन्त्र गर्ला कि भनेर निगरानीमा राखेको। राष्ट्रपति पूर्व राष्ट्रपतिलाई को को भेट्न आए उनीहरूले रिपोर्टिङ गरिरहनुपर्छ राज्यको खुफिया एजेन्सीमा। त्यसकारण हो कि बुझ्नु छैन, जान्नु छैन, शानका लागि होइन बोकेर हिँडेको छ। अब हुन त यिनीहरूले पदमा पुग्दै बेचिसकेका हुन्छन् सूचना, बाहिर पुगेपछि के बेच्ला भन्नु होइन, त्यो सान मानका लागि मात्रै हो। यहाँ दर्शनै छैन कि होइन
त्यो त एउटा देशको आइजिपी नियुक्त गर्नलाई कसलाई गरौँ भनेर विदेशी दूतावासलाई सोध्ने ऊ गरिहाल्छन्।
हो।
खैर म त्यतातर्फ जान चाहिनँ, तर अहिले नेपालको राष्ट्रिय राजनीतिमा एक खालको तरङ्ग कि सम्माननीय भइसकेको व्यक्तिले कुनै एउटा दलमा प्रवेश गर्दा अथवा उहाँको हिजोको दलमै लाग्दाखेरि उहाँप्रति आशा छ, अपेक्षा छ, कतिपय कार्यकर्ताहरू उहाँको छहारी मुनि ओत लाग्न पाइन्छ कि भन्ने अपेक्षामा छन्।
अनि
तर यो प्रसङ्ग बीच र सरकारसँग एक खालको टसल बीच काठमाडौँ महानगरपालिकाका प्रमुखले बालेन शाहले विद्या भण्डारीलाई भेट्नुको अन्तर्य के हो?
यसलाई मैले त्यति धेरै ठुलो चाहिँ मान्दिनँ। सञ्चार माध्यमहरूमा यसो हेर्दाखेरि उहाँले बजेटको बारेमा चासो लिएको भनेर मैले शीर्षकहरू देखेँ।
बजेट पूर्व राष्ट्रपतिसँग समन्वय गर्न पर्ने हुन्छ कि सरकारसँग हुन्छ?
चासै छैन नि, पूर्व राष्ट्रपतिलाई त चासै छैन नि, होइन, त्यो कुनै अर्थै छैन भेटघाट गर्ने। मैले यसलाई नर्मल्ली लिन्छु, यो धेरै ऊ होइन जस्तो लाग्छ।
अब विद्या भण्डारीको एमालेमा आगमनसँगै 5वटा कम्युनिस्ट घटक एक ठाउँमा बसे, माधव नेपाल, प्रचण्ड, मोहन विक्रम सिंह, प्रकाण्ड, सीपी गजुरेल एकै ठाउँमा बसे, छलफल गरे। माधव नेपालले घोषणै गरिदिए कि अब एमालेको भविष्य छैन, सकियो भन्ने कोणबाट कतिपयले त यहाँ वाम एकता भनिरहेका थिए, काङ्ग्रेसको केन्द्रीय समिति बैठकभित्रै कम्युनिस्टहरू एक ठाउँमा पुग्छन् कि क्या हो, यी खालका कुराहरू छन् र त्यसैको डिजाइन चाहिँ यो अनेकन कोणबाट भयो। यी तमाम आशंका घटनाक्रमहरूबीच बालेन शाह जसको चाहिँ फेरि सबभन्दा ठुलो लफडा चाहिँ एमालेसँगै छ, डे वानबाट नै हो, त्यो पोइन्ट अफ भ्यूमा उनले पनि विद्या भण्डारीसँग केही अपेक्षा राखिरहेका छन् कि?
कसरी लफडा छ र उहाँले अस्ति केपी ओलीले भनेको मान्नुभयो त? देउबाले, ओलीले र प्रचण्डले भनेको मान्नुभयो त बालेन शाहले? राजालाई पत्र काटिदेऊ न एउटा, यसो हामीलाई सहयोग हुन्छ भनेर भनेको, त्यही पत्र काटिदिए त राजालाई। मान्छे कुरै बुझ्दैनन् कि सहयोगै गरिरहनु भएको छ त काङ्ग्रेस एमाले माओवादीलाई। यही विकृत भ्रष्ट व्यवस्था र नेताहरूलाई उहाँले सहयोग गरिरहनु भएको छ राजालाई पत्र काटेर। त्यो त दलहरूले भनेर नै गरे उहाँले। एउटा कुरो हो। अर्को कुरो, अब यति बेला चाहिँ ओलीका लागि अझै फकाउन धेरै भएन, उ नगरेर मिलेर जाउँ। अस्ति त एउटा भनेको कुरो मानिहाल्यो राजालाई पत्र काटेर, अरू पनि केही कुरा मानिदेऊ भनेर बोलाउने, त्यति मात्रै हो एउटा। अर्को कुरा तपाईँको यो प्रसङ्गमा हामीले त्यति धेरै ध्यान दिनै जरुरी छैन,
ए यो त्यति चासो योग्य जे होस् विषय होइन।
विषय नै होइन नि, विषय नै होइन नि।
अनि अर्को जुन मैले अघि पृष्ठभूमिमा बताएँ कि त्यो छलफलहरू कम्युनिस्ट पार्टीहरू बिचको चाहिँ नि त्यो एक खालको हलचल, कतिपयलाई चाहिँ अपेक्षा, काङ्ग्रेसमा देखिएको एक खालको त्रास, त्यो चाहिँ चासोयोग्य अथवा चिन्ताजनक विषय, चिन्ताजनक त नभनौँ, जे होस् चर्चायोग्य विषय हो कि होइन?
होइन। यो यस्तो चट्याङ मास्टरज्यूको एउटा पुरानो कविता हिमाल म्यागजिनको यसो कभर पेज पल्टाउने बित्तिकै छापिन्थ्यो व्यङ्ग्य कविता चट्याङ गीता भन्ने, त्यसमा एउटा लेखेको अहिले यहाँले प्रश्न गर्दा सम्झेँ।
हजुर।
कम्युनिस्टहरू कहिल्यै जुट्दैनन् किनभने यिनीहरू फुटिसकेका छैनन्, र कङ्ग्रेस कहिल्यै फुट्दैन किनभने यो जुटिसकेको छैन भनेर लेख्नु भएको थियो कि। ठ्याक्कै त्यसै लाग्छ। यिनीहरूको कम्युनिस्ट जसको फिलोसफी भनेको वान पार्टी सिस्टम हो, कम्युनिस्ट अनि बहुदल यो असम्भव कुरा हो। मलाई बताइदिनुहोस् कसैले, राम्रो पढेको मान्छे होइन म, कम्युनिस्ट लिटरेचर शून्यदेखि यिनका सबै पार्टीका विधान, यिनका चाहिँ पार्टीले पास गरेका चाहिँ दस्तावेजहरूदेखि लिएर कम्युनिस्ट मेनिफेस्टो, दास क्यापिटल, मार्क्सका रचना, लेनिनका रचना, लुसनका गीतहरूदेखि लिएर हाम्रा यहाँका प्रगतिवादी प्रगतिशीलहरूका रचनाहरू सबै राम्रोसँग पढेर बुझेर होइन अनि म निष्कर्षमा आएको मान्छे हो नि। मलाई एकजना कम्युनिस्ट नेताले देखाइदियोस् त कम्युनिस्ट अनि बहुदल मान्ने देखाइदियोस् त। कम्युनिस्ट भनेकै वान पार्टी सिस्टम हो, कम्युनिस्ट भनेको निर्दलीयता मान्ने व्यवस्था हो कि। अनि त्यही कम्युनिस्टका सबभन्दा धेरै दल छन्, बरु काङ्ग्रेस हो धेरै हुनुपर्ने, फुट्नुपर्ने, धेरै हुनुपर्ने, त्यो काङ्ग्रेस चाहिँ एकको एक छ
अब यहाँ त फेरि कम्युनिस्ट पनि आफैमा यहाँ चाहिँ छन् कि छैनन्?
हो, त्यसरी छैनन् यिनीहरू, हुँदै हुँदैन नि।
यिनीहरू होइनन्। अब ल खैर उनीहरूलाई एक खालको जे परिस्थिति छ यो बिचमा चाहिँ अब बालेन शाहको आगामी राजनीतिक गन्तव्य, अहिले एउटा महानगरमा बजेट ल्याउन नसकेर जे खालको परिस्थिति झेल्नु परेको छ त्यो पोइन्ट अफ भ्यूमा कतिपयले अब कुलमान घिसिङ पनि उज्यालो अभियान भन्दै जे सुरुवात गर्दैछन्, राजनीतिमा आउने चर्चा, बालेन शाहले पार्टी खोल्ने चर्चा, यी समग्र घटनाक्रमलाई एक ठाउँमा जोडेर एक खालको मुभमेन्टको रूपमा जान खोजेको जस्तो देखिँदैन यो?
अनि बागबन्डा मिलाएर अहिले एलन मस्कले पनि नयाँ पार्टी खोल्ने घोषणा गरे,
खोले the American party कि के?
अमेरिकन पनि भन्यो अमेरिका पार्टी, धेरै देशमा नर्वे फर्स्ट भन्ने लगायतका यस्ता पार्टीहरू छन्।
हजुर।
अमेरिका पार्टी उहाँले खोल्ने घोषणा गर्नुभयो होइन। उहाँले एउटै कुरा भन्नुभएको छ, हेर्नुभयो होला उहाँको यो सम्बन्धमा दिएको होइन स्टेटमेन्ट, यो दुई दलीय व्यवस्था, यो दुईटा दल बेग्ला बेग्लै नाम गरेको एउटै दल हो भन्नुभयो उहाँले। हामीले भन्दै थियौँ नि होइन, बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, यिनीहरूले पाले पाले लुटेर खाने हो। जो आओस्, जबसम्म तपाईँले यो व्यवस्थाको विकल्प दिनुहुन्न, व्यवस्थालाई अन्त्य गर्नुहुन्न, तबसम्म तपाईँ बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। त्यो जतिसुकै नयाँ भन्नुहोस्, जतिसुकै भर्खर जन्मेको मान्छेले होइन, बाल नेता भन्नुहोस्, किशोर नेता भन्नुहोस्, युवा नेता भन्नुहोस्, तर वृद्धले पनि यो व्यवस्थाको विरुद्धमा बोल्यो भने चाहिँ त्यो नयाँ हो, त्यो विकल्प हो, युवा चाहिँ त्यो हो। अब यसैले यो व्यवस्था यही नै मानिरहने गरिकन बालेनले खोल्नुहोस्, हर्कले खोल्नुहोस्, गोपी हमालले खोल्नुहोस्, कुलमान घिसिङले खोल्नुहोस्, त्यो खानै मात्रै आएको, त्यो अर्को षड्यन्त्रकै लागि आउने हो। एकदम ढुक्क भयो हुन्छ सबै। जबसम्म तपाईँले यो व्यवस्था लुटी खाने भुटी खाने संसदीय व्यवस्थाको अन्त्य भनेर केही एजेन्डा अगाडि सार्नुहुन्न नि, निश्चित छ तपाईँ पनि फेरि झुक्याएर खाना आउने नै हो। मैले भनेको कुरा सुरुमा तितो लाग्छ, अन्त त त्यो प्रमाणित हुन्छ नै हुन्छ। ल खोल्नुहोस् उहाँहरूले, तर व्यवस्था यही मान्नुहोस्। म जिउँदै रहेछु भने, छैन भने यो युट्युबमा अरूले हेर्छन् होला, कतै न कतै त रहन्छ होला, यिनीहरू पनि लुटा नै रहेछन् भनेर जनताले भन्छन् नै भन्छन्। यो व्यवस्था नै मान्ने हो भने यसमा ढुक्क भयो हुन्छ। नेपाली जनताको बानी यसो अनुहार हेरेर ओहो भनेर अनि तपाईँको कुनै आधार तथ्य नहेरिकन विश्वास गरेर पछुताउने बानी छ। यो तपाईँले पनि गर्नुभयो होला, कतिपय चाहिँ साझेदारीमा काम गर्नुभएको छ, साथीभाइ पार्टनरसिपमा। त्यसमा के हुन्छ भने योसँग पैसा रहेछ, म चाहिँ कामै गर्छु, म काम गर्छु, उसको लगानी हुन्छ अनि चलिहाल्छ कम्पनी।
कसले कति पर्सेन्ट बाँड्ने।
पार्टनरसिप डिड्स एउटा तयार गर्नुहुन्छ। अर्कोले के सोच्छ, म अलिकति यसो पैसा चाहिँ हालिदिन्छु अनि स्लिपिङ पार्टनरको रूपमा बसेर अनि नाफा खुरुखुरु आउँछ खान्छु, यसरी बस्या हुन्छ। म के गर्छु भने सुरुमा यो लफममा आउँदा नि म छक्क पर्छन् मान्छेहरू। कतिपय मैले होइन कम्पनीहरूको चाहिँ होटेलहरूको विभिन्न जिल्लाहरूमा लगायत प्रोजेक्टहरूको गरिदिएको छु नि कामहरू, दर्ता गर्ने के गर्ने, लिगल कन्सल्टेन्सी, प्रस्ताव विधान, यो तपाईँको चाहिँ बनाइदिने कामहरू देखेर दर्ता गरिसकेर प्रमाणपत्र दिने, धेरै ठाउँमा धेरै जिल्लामा कैयौँ वर्ष अगाडिदेखि त्यसरी हामीले गरिदिएका होटलहरू यस्तो राम्रो चलेका छन्। त्यहाँ जाँदाखेरि जिल्लामा कतिपय अवस्थामा मलाई चाहिँ होइन खानै खाने पैसा तिर्नु पर्दैन। मैले उहाँहरूलाई के भन्थेँ भने तपाईँहरूको मिल्ने शर्त के के भन्दा यो यो शर्त देखाउनु। अब छुट्टिने फुट्ने चाहिँ शर्त के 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 भयो भने तपाईँहरू छुट्टिने, त्यो पनि बुँदा बनाउनुहोस्। पार्टनरसिप डेट्स चाहिँ तपाईँहरू 10 पोइन्ट्सको बनाउनुहुन्छ भने ब्रेकअप डेट्स चाहिँ 20 पोइन्ट्सको बनाउनुहोस् भन्थे। मलाई एकदम नेगेटिभली लिन्थे। तपाईँले यस्तो यस्तो भयो भने चाहिँ हामी छुट्टिने हौँ, छुट्टिँदा यो यो प्राप्त गर्ने भनेर पहिल्यै कन्फर्म गर्नु भने नछुट्टिने सम्भावना बढी हुन्छ कि। अब अहिले तपाईँ हेर्नुहोस्, सोचाइ एउटा बनाएको छ होइन, यिनीहरूको डिड्स के छ अरूलाई देखाउँदाखेरि चाहिँ बेग्लै छ, तर व्यवस्था यही मानेर जाने हो भने यी पार्टनरहरू त्यही लुटी खाने भुटी खाने नै हो। यसमा सबैजना ढुक्क भयो हुन्छ।
त्यसो भए उहाँहरू जो अहिले राजनीतिमा आउनु खोज्दै हुनुहुन्छ कुलमान घिसिङदेखि सबै यो व्यवस्थाको अगेन्स्टमा आउनुहुन्छ भने welcome, ठिक छ, मिल्यो, होइन भने त्यसैको साझेदारी लिनुहुन्छ, बस्नुहुन्छ।
Welcome हो होइन भने कहाँ यो व्यवस्थाकै कारणले ओली देउवा प्रचण्डलाई यत्रो वर्षदेखि चाहिँ तपाईँको विरोध गर्दै, यिनीहरूका भ्रष्टाचारको विरोध गर्दै कैयौँ पटक होइन नेल जेल गर्दै हत्कडी लाउँदै मुद्दा खेप्दै अहिले पनि खेपिरहेको छु। अनि नयाँ पनि फेरि अर्को लुटेर खान आउँछ भने त्यसलाई छोडिन्छ त, झन् सजिलो गरी ठोकिन्छ नि, होइन र?
तर अब नयाँ आएकाहरूलाई त अब यहाँहरू त स्वाभाविकै रूपमा भयो ठोकिने, सडकबाटै भयो नि आवाज। संसदमा भएकाहरूले पनि एक खालको चाहिँ नि परिस्थिति सिर्जना गरिदिएर पेल्यान गरेर कहाँ पुर्याइदिँदा रहेछन् नि त। अब रासोपाको हविगत हेरिराख्नु भएकै छ नि त,
होइन के भएको छ र?
नेतृत्व जेलको छिडीमा, अब बाहिर उनीहरू बिचरा संसदमा कराकराइ छन्, त्यहाँ आवाज केही सुनवाई हुँदैन।
अनि यही होइन, त्यो त होइन, आफैले भनेको त हो नि, म यस्तो व्यवस्था मान्छु जहाँ गृहमन्त्री हुन्जेल चाहिँ उहाँको केही गल्ती छैन हजुर भनेर आएर क्लिन चिट दिने आइजिपी, गृहमन्त्रीबाट तुरुन्त हट्ने बित्तिकै अनि 5वटा जिल्लामा लगेर म्याद थप्दै जाने, यो कानुनै खराब छ नि। यो कानुन व्यवस्था भनेको कानुन हो कि होइन, मूल कानुन अरू सहायक कानुन लगायत। अनि गृहमन्त्री हुन्जेल चाहिँ मेरो चाकरी गरिराख, गृहमन्त्रीबाट हट्ने बित्तिकै 5वटा जिल्लामा म्याद थप्दै लिएर जाने कानुनको कहिले उहाँले विरोध गर्नुभयो?
राजनीतिक प्रतिशोध हो अरे यो, त्यही भएर हस्ताक्षर क्याम्पेन चलाइरहेका छन् नि।
त्यो त हामीले होइन, मैले भन्दैछु हेर्नुहोस् है, 5वटा जिल्लामा लाँदै म्याद थप्दै गर्ने कानुन त उहाँहरूले नै बनाएको त, उहाँले मानेको होइन त यो कानुन।
प्लिज,
म त यसको विरुद्धमा आज हो त 20 वर्ष अगाडिदेखि छु नि, होइन र? अनि यो व्यवस्था मान्नेलाई त्यस्तो भइहाल्छ नि। व्यवस्था चाहिँ मान्ने अनि व्यवस्थाको विशेषता चाहिँ नमान्ने, व्यवस्था चाहिँ मान्ने, व्यवस्थाको विशेषता नमान्ने, मान्नै पर्छ नि।
अवस्था मात्र बिग्रेको अरे।
त्यो उहाँले खोजेकै त्यही हो, मानेकै त्यही हो।
अनि यो जुन सिग्नेचर क्याम्पेन जुन छ नि उहाँहरूले चलाइराखेको, यसले अदालती काम कारबाही अथवा जे परिस्थिति छ त्यसमा कुनै अर्थ राखिराखेका हुन्छ कि रहर मेट्दै हुनुहुन्छ उहाँहरू?
मैले हिजो पनि एक ठाउँमा त्यो विषयमा बोलेको थिएँ, मान्छेले गलत अर्थ लगाए। सिग्नेचर क्याम्पेन सरकारले प्रतिशोध साध्यो भनेर गर्न पाइन्छ, मजाले पाइन्छ, त्यसमा कुनै मुद्दा सुद्धा लाग्दैन। तर सिग्नेचर क्याम्पेन अदालतले प्रतिशोध साधेर जेल पठायो भने हो भने त्यो गर्न पाइँदैन, सिधा छ।
राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँहरूले।
किनभने रवि लामिछाने स्वयंले अदालतको आदेशलाई सम्मान गर्छु भनेको छ। अनि होइन होइन प्रतिशोध भन्ने त्यो कुन तपाईँको चाहिँ टुकुलट्ठको हो? सरकारले प्रतिशोध साधो यो भन्न सकिन्छ, प्रतिशोध छ। किनभने खोइ त काङ्ग्रेसका नेताहरूलाई थुनेको, राष्ट्रपतिको कानुनी सल्लाहकारलाई ल्याएर सोधेको खोइ त, होइन र? सबभन्दा पहिला मैले यो कुरा त बताइरहेको थिएँ त, त्यो सार्वजनिक लेखा समितिको चाहिँ सभापतिको श्रीमतीलाई समातेर ल्याएर थुन्नुपर्छ भनेर भन्ने मान्छे मै होइन। त्यति बेला त राजसभा त बार्गेनिङ गर्न उहाँ केपी ओलीसँग गइरहेको थियो त। पोखराको बेलामा त उहाँहरूले काङ्ग्रेसको विरुद्ध बोल्नु भएको थिएन नि, नहुने भएपछि मात्रै न बोल्न थाल्यो। म त त्योभन्दा पहिल्यै बोल्दै थिएँ त। हामी जस्तो सत्यमा, तथ्यमा, निष्ठामा, विवेकमा बोल्ने मान्छेले गाली खान्छन्। तर हो के भने उहाँहरूले त खोजेकै हो। भागबन्डा नमिलेपछि हुन्छ त। सांसदलाई मन्त्री बनेर, गृहमन्त्री बनेर प्रहरीलाई सरुवा बढुवा गर्ने तपाईँ व्यवस्था राख्नुहुन्छ, अनि मन्त्री भएको बेलामा गृहमन्त्रीलाई यो आइजिपीले समाउन सक्छ त? अहिले रमेश लेखकलाई सक्दैन नि। अस्ति पालो रवि लामिछानेको थियो, अहिले पालो रमेश लेखकको। अनि जनतालाई उल्लु बनाउने, यस्तो उल्लु बनाउन पाइन्छ? सिधा कुरा छ व्यवस्था।
जनता त उल्लु भइहाल्यो नि। त्यो संसदीय समितिले उहाँ सर्वसम्मत के हो त्यो पारित गरेको जुन विधेयक, अब त्यहाँ के लेखेको रहेछ सांसदहरूलाई थाहा हुँदो रहेछ। घडी हेर्दै हुनुहुन्छ, हामी अन्तिममा पनि छौँ।
अब हो यो कुरा चाहिँ संविधानमा धर्मनिरपेक्षता पनि त्यहाँ के लेखेको छ थाहै नभइकन पास गरेको थियो। अहिले त्यही उदाहरण हो यो कुलिङ पिरियड। हेर्नु जसरी चाहिँ होइन राखियो, राखेको कसैलाई थाहा भएन। निरपेक्षता कुनै पास भएर होइन, विदेशीले घुसाइदिएको हो, विदेशीको डलर खाने नेपालीले नै घुसाइदिएको। अहिले यो पनि के हो भने संसारको कुनै पनि न्यायाधीश, कुनै पनि वकिल, कुनै पनि विधिशास्त्री, कुनै प्रधान न्यायाधीशलाई अहिले मैले भन्न लागेको कुराको जवाफ दिन लाउनुहोस्, कसैले पनि मैले भनेको कुरा होइन भन्न सक्दैन। त्यो के हो भने अहिले कुलिङ पिरियडका बारेमा जे प्रकाशन भएर आयो त्यो सांसदहरूले ढाँटेका मात्रै हुन्, समितिका मान्छेले ढाँटेका मात्रै हुन्, त्यो उनीहरूले जानी जानी गरेका हुन्। कानुनले
ए जनतालाई चाहिँ बाहिर बेवकुफ बनाइरहेछन्।
बेवकुफ बनाएको हो। अदालतले के मान्छ, कानुनले के मान्छ भने जे पास भएर आएको छ नि, that is the लेजिस्लेचरको wisdom, wisdom of legislature.
त्यो विजडममा चाहिँ अनि बाहिर जे उहाँहरूले बोल्नुभयो त्यसलाई प्रुफमा लिन मिल्छ कि मिल्दैन होला त यो?
अब त्यसलाई लेजिस्लेटिभ हो, होइन लेजिस्लेटिभ विजडम भन्छ जे प्रकाशित भएर संसदबाट पास भएर आयो हो, त्यो नै उनीहरूले गरेको हो कि त्यहाँ कुनै ढाँट छल कसैले झुक्याएर छिराएको होइन, त्यो संसदले आफै बनाएको, त्यो आफै बनाएको अदालतले भन्नुपर्छ, भन्छ। तपाईँ पनि कानुनको विद्यार्थी, कानुनले संसदबाट पास भएर आइसकेको कुरा झुकिएर भएछ भनेर मान्दैन, कसैले झुक्याएर हालिदिएछ यो मान्दैन, त्यो लेजिस्लेटिभ विजडम हो भनेर मान्छ। सांसदहरूले जनतालाई झुक्याएका हुन्, उनीहरूले आफै राखेका हुन् सबैले।
अनि यसमा त्यसो भए कारबाहीको भागीदार ती सबै हुन्। एउटा समिति त बनो,
कारवाहीको भागीदार होइन, कारवाही किन गर्नुहुन्छ? संसदलाई मन लागेको कानुन बनायो अनि कारवाही गर्छ अदालतले? संसदलाई तपाईँले अधिकार दिनुभएको छ त भोट हालेर।
अनि समिति गठन गरेर के गर्न खोजेको त त्यो?
नाटक गरे छारो हाल्न खोजेको जनतालाई एकदम सिधा सिधा कानुनले यही भन्छ।
ए जनतालाई छारो दिने। अन्तिममा
त्यो प्रश्न भएन।
अब अन्तिममा छौँ। अब मोहम्मद आफ्ताब आलमको विषयमा चाहिँ म जिउँदो प्रमाण हुँ भनेर एकजना व्यक्ति गौरी शङ्कर राम उहाँ आएर प्रेसमिट नै गरेर जे खालका उहाँले अभिव्यक्ति दिनुभयो, अब उहाँ अहिले आउट भनेको अदालती प्रक्रियाभन्दा बाहिर, प्रक्रिया नै नभनौँ, जे होस् हिरासतबाट मुक्त भएको परिस्थितिमा उहाँको यो अभिव्यक्तिले,
उहाँको फोटो छ त्यहाँ, गौरी शङ्करजीको फोटो छ, एकचोटि हेरौँ।
फोटो छ नि, उहाँले रिपोर्टर्स क्लबमै त्यत्रो प्रेसमिट गरेरै आफ्नो त्यो स्वरूप सार्वजनिक गर्नुभएको परिस्थिति छ।
हो हो
अब उहाँले जे अभिव्यक्ति अहिले दिनुभयो कि अब त्यति बेला त उच्च अदालतले त्यो घटना नै घटेको भेटेन, प्लस अब त्यो परिस्थिति पनि देखेन, अब अहिले चाहिँ यो घटना पछाडि
हो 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 हो
के देख्छ होला?
हजुर। अब हेर्नुहोस् है, यसमा भएको के हो भने उहाँले आफूलाई जिउँदो प्रमाण भन्नुभयो, मैले त्यो ठ्याक्कै फोटो हेरेर कन्फर्म
उहाँको त फोटो नै अब छ त, यो हदसम्मको फोटो छ।
ए उहाँ नै चाहिँ एकचोटि प्लिज मलाई पाउँ त, म विनम्रतापूर्वक माफी चाहन्छु। ए उहाँ नै चाहिँ होइन मैले भेटेको। अर्को के हो भने प्रमाणमा त्यसपछिको स्थिति कस्तो थियो भन्ने कुराको चाहिँ त्यति बेलैको प्रमाण चाहिँ म पनि एउटा हो है। फेरि हेर्नुहोस् मैले के भन्न खोजेको, अहिले यहाँसँग कुरा भइसकेपछि म यसलाई पछि सेयर गरौँला।
हजुर,
त्यति बेलैको घटनामा जाहेरी दिन मान्छेहरू डराइरहेका थिए, उता इन्डियातिर भागिरहेका थिए, विद्यालयमा विद्यार्थीहरू गइरहेका थिएनन्, घरभित्रै लुकेर बसिरहेका थिए। म त्यति बेला यहाँबाट म मेरो श्रीमती छोरी समेत हामी त्यहाँ गएर जाँदा मेरो गाडी पनि तोडफोड भएको थियो। अनि मात्रै जाहेरी दिन कन्भिन्स गरेर मान्छेहरूलाई हामी लड्छौँ भनेर आएर अनि जाहेरी दिएको त्यो घटना मलाई अहिले पनि काली लाग्दो लाग्छ, हेर्नुहोस्। र त्यति बेला त्यो घटनामा प्रहरीले जनतालाई साथ दिएन। जनतालाई साथ नदिएका त्यहाँका प्रहरी अधिकारी पछि अर्को कुनै घटनामा मारिए। हेर्नुहोस्, मैले त्यो बेलामा पनि निर्ममतापूर्वक टिप्पणी गरेको थिएँ, त्यहाँ नेतालाई चाहिँ सुरक्षा दिने, जनताको चाहिँ चित्कार पनि नसुन्ने, त्यतातिर चाहिँ मान्छे मार्दै गरेको बेलामा पनि जनतालाई सहयोग नगरेर नेतालाई नै सहयोग गरेको जुन घटना थियो त्यसको पाप यो कराएको हो भनेर मैले लेखेको थिएँ। मलाई धेरैले यस्तो निर्मम अभिव्यक्ति नदिनुहोस् भनेर भनेको थिएँ। म चाहिँ एकदम सत्य बोल्ने मान्छे हो। अहिले यहाँ बोल्दा बोल्दै मर्न सकिन्छ, मर्नुभन्दा पूर्व सत्य बोल्नुपर्छ कि। रविन्द्र अधिकारी उता जाँदाखेरि हेलिकप्टर क्र्यास भएर बित्नुभयो नि, मेरो एकदम राम्रो होइन चाहिँ एकदम नजिकको राम्रो आत्मीय मित्रता थियो, तर मैले त्यसमा पनि एकदम खरो टिप्पणी गरेको थिएँ। उहाँ एक ठाउँमा जानुभएको राज्य कोषको रकम खर्च गरेर हेलिकप्टर लिएर त्यहाँबाट उहाँ पाथिभराको मन्दिर जानुभयो। त्यो पाथिभराको मन्दिर जाने राज्यको कुनै कार्यक्रम थिएन, उहाँको निरीक्षण थिएन। उहाँलाई मन्दिर जान मन लागेर जानुभयो हो, त्यो नै भ्रष्टाचार थियो। मन्दिर भत्काएर चर्च खडा गर्ने पार्टी एमालेको कार्यकर्ता भएर मन्दिर चाहिँ भत्काउँदै हिँड्ने होइन, धर्मनिरपेक्षता लिएर आउने, अनि त्यहाँ गएपछि पाथिभरा मन्दिर किन जानु पर्यो? पाथिभरा जाने नै हो भने आफ्नै खर्चले, आफ्नो परिवारको खर्चले जानु पर्थ्यो। राज्यको भ्रष्टाचार गरेर हेलिकप्टर उतातिर लिएर जाने हो, त्यो पाप कराएको हो। ठाउँको ठाउँ अहिलेको जुनीमा चाहिँ यही जुनीमा पाप कराउँछ, धेरै कुर्नु पर्दैन। कुनै पनि हेर्नुहोस्, कुनै पनि तपाईँ अहिलेसम्म राजनीतिभित्रका जति घटनाहरू हेर्नुहोस् कि पाप कराएको छ कि मजाले
भनेको ती आलम पनि अब कानुनी दायरामा आउने बाटो खुल्यो,
भने एउटा समयसम्म त पाप कराएको छ, कराएको मैले भने प्रहरीको सम्बन्धमा करायो, उहाँको सम्बन्धमा करायो, यी आलमको सम्बन्धमा करायो। बरु सिधा सुरुमा भने हुन्छ, मैले यति यति चाहिँ गल्ती गरेकै हो, कमजोरी भएकै हो, म त्यतिको चाहिँ जिम्मेवारी लिन्छु भन्ने हो भने राम्रो हो।
उहाँले स्वीकार्नु पर्यो।
धन्यवाद।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।